ओहो, ओसो त सेक्स गुरु हो, आश्रमभित्र त सेक्स हुन्छ भनेर भन्छ नि बुढी।
हजुर।
आश्रममा आएको हामी एका त के सेक्स भएको देख्यौ त तिमीले यहाँ? हाई ल हामी हिँड्यो जेतवनमा, बुद्धको जन्मस्थलीमा हामी ध्यान साधना गर्नको लागि। पहिला पहिला म एक्लै जान्थेँ, देख्नु भएको थियो। अब चाहिँ हामी परिवार नै गएर साधना गर्दैछौँ। ल फाइनल्ली हामी एयरपोर्ट आइपुग्यो होइन। हामी एयरपोर्टभित्र बोर्डिङ पनि गरिसक्यौँ र हामी रेडी भएर हिँड्दैछौँ। छोरी चाहिँ पुरै क्युटी भएर हिँडिरहेछ है। फाइनल्ली भेट भयो टिमसँग। सबलाई नमस्ते गरिदिउँ, नमस्ते सबलाई, सबलाई नमस्ते। भैरवा जाने भनेर त प्लेनको टिकट काटेको किन बसमा हालिरहेछ?
यस्तो त आजकल घरमा बस्न भने हाल्यो तपाईँले। तपाईँको चालले त त्यो बस्न पनि हाल्नु नपरेको।
हाम्रो बेबी आश्रम जान सुपर एक्साइटेड छ। बेबी छोरीले प्लेन हेरेर मक्ख बह लट्ठै आहा छोरी प्लेन हेरेर बस्यो होइन त फाइनल्ली प्लेनमा। तर एयर होस्टेस हेरेको र एयर होस्टेस चाहिँ तिमीले हेर्ने कि मैले हेर्ने हो? यो सेकेन्ड टाइम होइन, कस्तो लागिरहेको छ? डर लागेको लागेन पहिला जस्तो? फर्स्ट फ्लाइटमा चितवन गएको यस्तो डर आयो।
म मात्रै उठ्यो
बेबी तिमी आफै उडाउनु लाग्यो प्लेन? मिठी आउँदैछ, मिठी मुख मिठा, उताबाट मिठी आउँदैछ। दिनुहोस् मिठीबाट। Thank you भन। मिठाई आयो। छोरीलाई 7 दिन पुग्ने गरेर निकाल्नु पर्छ। मिठी के भने?
मलाई मात्रै किन डराउँछ? पिङ पनि नखेल्ने होला क्या।
ए पिङ खेल्ने मान्छेलाई प्लेनमा चढ्दा डर लाग्दैन।
तपाईँ बादल चाहिँ गर्नु त तपाईँलाई केही हुँदैन।
म बाँदर चाहिँ गर्छु, तिमी हात्ती चाहिँ गर्छौ, त्यही भएर नि अलिक भिड छ। ल्यान्डमा
केही भएन। बल्ल हात निकालेँ यहाँबाट मैले।
भैरहवामा अवतरण गरेका छौँ।
नमस्ते गर उता टाटा गरिदिउँ। गर्मी रहेछ, ज्याकेट खोल्नु पर्ने भयो। हेलो गुड मर्निङ एभ्री one, आज तपाईँलाई म ओसो आश्रमभित्र के के हुन्छ देखाउँछु। म भर्खरै उठेँ, नुहाएँ, बिहान उठेर नुहाउनु पर्छ। त्यस पछाडि सक्रिय ध्यान, एक्टिभ मेडिटेसन हुन्छ। बाहिर त हेर्नुभयो होला नाचेको गाएको यताउता ओसो सन्यासीहरू हाँसेको होइन, देख्नुभयो होला। तर ध्यान चाहिँ के हुन्छ भनेर त्यो चाहिँ बाहिर आएको छैन। किन आएको छैन भन्दाखेरि तपाईँहरू त्यो कुरा यहीँ आएर मात्र एक्सपिरियन्स गर्नु होला भनेर क्या। बाहिर देखेर अब जस्तै स्विमिङ गरेको किताब पढ्नु र स्विमिङ गर्नुमा फरक छ नि त, त्यही भएर बाहिर हालिएको छैन। तर म तपाईँलाई आज एक्सक्लुसिभली ओसोको आश्रमभित्र दिनभरि के के हुन्छ, कस्तो कस्तो ध्यान हुन्छ, कसरी चाहिँ मान्छेहरू आफ्नो चेतना स्तरलाई बढाउँछन् भन्ने कुराहरू देखाउन प्रयास गर्छु। अन्तिमसम्म हेर्नु होला, नत्र बुझिन्न है बिचमा छोड्नुभयो भने। सक्रिय ध्यान भइरहेछ। यो सक्रिय ध्यानमा चाहिँ पहिलो स्टेजमा गर्दै तपाईँको भित्रको एकदमै गुरुले भन्नुहुन्छ इलेक्ट्रिसिटी जेनेरेट गर्ने भन्नुहुन्छ, त्यो श्वासलाई एकदम भित्रको श्वास सबै बाहिर फाल्ने होइन, एकदम हाई पावरमा। अनि त्यस पछाडि हुन्छ क्याथार्सिस।
सक्रिय ध्यान, यो ध्यान चाहिँ एउटा अझै गजबकै ध्यान छ। अहिले यो समय हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिलेको मनुष्यको लागि अति आवश्यक र आउँदा मनुष्यहरू अब भविष्यमा आउने मान्छेको लागि पनि अति आवश्यक शक्तिशाली ध्यानको रूपमा यसलाई लिन सकिन्छ। सबभन्दा पहिलो चरणमा शरीरको तयारी हुन्छ। शरीरको तयारीमा 10 मिनटको समयसम्म श्वासलाई तीव्र र गहिरो रूपले बाहिर फ्याँक्छौँ। जब अक्सिजन प्राण शक्तिले चाहिँ प्राण वायुले शरीर भरपूर्ण हुन्छ, शरीर दिनभर ताजा रहन्छ। दोस्रो चरणमा मनलाई सफा गर्छौँ 10 मिनटसम्म। यो चाहिँ मनोचिकित्सासम्म सम्बन्धित छ। मनमा भएका विकारहरूलाई निकाल्यौँ भने मन हलुका हुन्छ। मन हलुङ्गा भयो भने मात्रै साधना गर्न, शान्ति भित्र शान्ति ल्याउन, मन शान्त भएर बस्न सहज बन्छ। जस्तै त्यसमा क्रोध, रिस उठ्या छ भने रिसलाई एक्सप्रेस गर्छौँ, हाँस्न मन लागेको छ भने खित्का छोडेर हाँस्छौँ, नाच्न मन लागेको छ भने नाच्छौँ, केही आवाज निकाल्न मन लागेको छ भने आवाज निकाल्छौँ, ताकि एउटा चाहिँ हामी वाइल्ड किसिमको एउटा जानी जानिकन पागलपन आफ्नो जीवनमा जुन भित्र भइराखेको छ, पागलपन दबेर बसिराखेको छ, त्यो पागलपनलाई बाहिर निकाल्छौँ। र तेस्रो चरणमा नाभि केन्द्र नजिक लुकेर बसेको कुण्डलिनी शक्ति छ, त्यो कुण्डलिनी शक्तिलाई हामी जागृत गर्छौँ। जागृत गर्नको लागि एउटा मन्त्रको प्रयोग गर्छौँ। त्यो मन्त्रलाई हामी हु भन्ने मन्त्र गर्छौँ। भन्दा यो 3 स्टेज, 10-10 मिनटको 3 स्टेजमा शरीरको शुद्धि, मनको शुद्धि र हामी शरीरमा साधनाको लागि शक्तिको सञ्चालन गर्छौँ। र त्यसपछि 15 मिनटसम्म कुनै हलनचलन नगरिकन चुपचाप आफूलाई भित्रबाट हेर्छौँ। 15 मिनटसम्म त्यो मौनमा ध्यानमा बसिसकेपछि अन्तिम 15 मिनटमा हामी भक्तिमा भजनमा नाच्छौँ। मस्तीसँग म्युजिक राम्रो एकदम सुन्दर म्युजिक बज्छ, त्यो सुन्दर म्युजिकमा हामी नृत्य गर्छौँ।
त्यसले धेरै ठुलो प्रभाव चाहिँ लिएर आउँछ। जीवनलाई रूपान्तरण गर्न, जीवनलाई आनन्दित बनाउन यो ध्यान धेरै उपयोगी हुन्छ।
डाइनामिक सकिसके पछाडि बिहानको ब्रेकफास्ट हुन्छ। ब्रेकफास्ट भइसके पछाडि चाहिँ बुद्ध हलमा, किन भन्दा यो बुद्धको जन्मस्थल यो लुम्बिनी, बुद्धको प्रवचन, बुद्ध सम्बन्धी कुराहरू, ध्यानहरू हुन्छ। यहाँ गुरुले पनि बुद्धको विषयमा मेरो लागि सबभन्दा प्रिय बुद्ध हुनुहुन्छ भनेर ओशोले पनि भन्नुभएको छ। र बुद्धका प्रवचन, बुद्धको ध्यान, बुद्धलाई आह्वान होइन, कहिलेकाहीँ त स्वामीजीले भन्नुहुन्छ बुद्ध यहाँ उपस्थित हुनुभएको छ अशरीरी रूपमा भनेर पनि भन्नुहुन्छ। अनि बुद्धको भजन कीर्तन, बुद्धम शरणम गच्छामि, सबै कुरा यो हलभित्र गर्छौँ हामी। तपाईँलाई त्यो पनि अलिअलि देखाउँछु। पूर्ण रूपमा हेर्नको लागि, देख्नको लागि तपाईँ यहाँ आउनुपर्छ। यो धुन बजिसक्यो। बुद्ध हलभित्र आइसके पछाडि स्वामीजी बुद्धलाई घुमेर बुद्धको आरती गरेर ढोक्दै हुनुहुन्छ। जबलपुरमा त्यो गुरुकोसँग प्रत्येक जोडेको कुराहरूमा कण कणमा एनर्जी फिल हुन्छ, प्रफुल्लित हुन्छ भन्नुहुन्छ हजुरले। त्यो जबलपुरको गुरुले सिग्नेचर गरेर पुस्तकहरू लगेको त्यो सिग्नेचर गरेको यस्तै सिसा मुनि राख्नु भएको रहेछ कि, अनि त्यसलाई यस्तो ढोक गरे होइन, क्या सुगन्ध आएको रहेछ त्यो सुगन्ध, आनन्दको सुगन्ध आएको मलाई होइन। बुद्ध हलमा मजाको ध्यान भयो, आनन्द आयो होइन। अनि त्यस पछाडि कीर्तन पनि भयो, डान्स पनि भयो, साइलेन्स सिटिङ पनि भयो, मेडिटेसन भयो। त्यस पछाडि अब हामी जान्छौँ खाना खान। आश्रममा चाहिँ बिहान ब्रेकफास्ट हुन्छ, दिउँसो 2 बजे खाना हुन्छ, त्यस पछाडि साँझ खाना हुन्छ। खाइसके पछाडि फेरि 3 बजेको मेडिटेसन हुन्छ। अनि गर्छौँ। हेलो भनिदिउ छोरी, नमस्ते भनिदिउ, उहाँ गरिदिउ। हाम्रो आश्रम चाहिँ यस्तो छ, जङ्गलै जङ्गलको बिचमा टक्क लाएर आश्रम छ। यो जेतवन आश्रम हो, बिचमा बिल्डिङहरू छन्, ध्यान हल छ। यो चाहिँ हाम्रो आश्रमको एरिया, फुल फुलेका छन्, टक्क स्वर्ग जस्तो छ यहाँभित्रपट्टि टक्क तपाईँ हेर्नुभयो भने। यो चाहिँ हाम्रो खाना खाने बेला, खाना खाने बेला नि यति रमाइलो हुन्छ। यहाँ लाइन लाएर खाना खाने हो होइन। यो चाहिँ जेतवनको आश्रम हो, तपवन र उपवनमा फरक छ। यसरी गफ गर्दै, सत्सङ्ग गर्दै, रमाइलो गर्दै, हाँस्दै खाना खाने हो। स्वामीजी प्रणाम।
प्रणाम।
भर्खरै तपाईँले चक्र साउन्ड मेडिटेसन गराउनु भयो, यो चक्र साउन्ड मेडिटेसन गराउँदा के हुन्छ, यसको विशेषता के हो स्वामीजी?
हजुर, यो चक्रा साउन्ड मेडिटेसन भनेर चाहिँ हाम्रो 7वटा जुन चक्र हुन्छ त्यसमा हामीले ध्यान गर्छौँ। यो चक्रहरूमा त्यो चक्रहरूलाई एक्टिभ गर्छौँ। त्यो चक्रलाई किन एक्टिभ गर्नु पर्यो भन्दाखेरि चक्रहरू 7वटा चक्रहरू हार्मोनाइज भयो, एक्टिभ भयो भने के हुन्छ भने हाम्रो अवेरनेस बढ्छ। साक्षी भाव भन्छ नि, एकैचोटि साक्षी भाव बजारमा बसेको मान्छेको साक्षी भाव बढ्दैन। अवेरनेस, चोइसलेस अवेरनेस भन्छौँ ध्यानको लागि चाहिने। शरीरमा हाम्रो 7वटा चक्रहरू, एनर्जी सेन्टरहरू हुन्छ 7वटा, त्यसलाई एक्टिभेट गर्ने, सेन्सिटिभ गर्ने। त्यो एक्टिभेट र सेन्सिटिभ भएर जब हार्मोनाइज हुन्छ अनि हाम्रो साक्षी भावमा टक्क बसेर हामी जति साक्षी भावको कुराहरू जुन गर्छौँ होइन, त्यो एचिभ गर्नलाई चाहिँ यो मेडिटेसनले चाहिँ मद्दत गर्छ।
अहिले चाहिँ चक्र साउन्ड मेडिटेसन भइरहेछ। यहाँ चाहिँ ओशोले 600 भन्दा बढी मेडिटेसनका टेक्निकहरू दिनुभएको छ। तीमध्ये तपाईँ आश्रममा आउँदा एक हप्ताको पिरियडमा दिनदिनै फरक फरक मेडिटेसनहरू तपाईँले सिकेर प्र्याक्टिस गर्नुहुन्छ, सिक्नुहुन्छ र ध्यानमग्न पनि हुनुहुन्छ। त्यस पछाडि तपाईँलाई जुन तपाईँको शरीरलाई सुट गर्छ, तपाईँको स्वभाव, तपाईँको संस्कार अनुसारको जुन प्रकारको मेडिटेसन सुट गर्छ, त्यही प्रकारको मेडिटेसन तपाईँले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ र आध्यात्मिक यात्रा सुरु गर्न सक्नुहुन्छ अनि आनन्दमय जीवन हाँसी खुसी जिउन सक्नुहुन्छ। हाँसीबा खेलिबा धरिबा ध्यानम भनेर हाम्रो गोरखनाथले भन्नुहुन्थ्यो, त्यस्तै तपाईँले गर्न सक्नुहुन्छ। यहाँ यस्तो मजाको यो पोखरी पनि छ। त्यसै गरी यो आश्रम तपाईँले हेर्नुभयो भने साँच्चीकै स्वर्गभित्र आए जस्तो छ। शान्त मनोरम वातावरण, सबै प्रेमिल मान्छेहरू यहाँ भेट्नुहुन्छ तपाईँले, सबै प्रेमले भरिपूर्ण। किन भन्दा बाहिर क्रूर मान्छे यहाँभित्र आयो भने नि प्रेमले भरिपूर्ण हुन्छ। किन भन्दा यहाँ विभिन्न बुद्ध पुरुष, विभिन्न भगवानहरूको आशीर्वादहरू यहाँ आश्रममा बसिरहन्छ भन्ने पनि गरिन्छ होइन। र त्यो चाहिँ ध्यान गरिरहेको मान्छेले फिल पनि गर्नुहुन्छ। फेरि यो बोलीमा मात्र, स्लोगनमा मात्र लेखाएको मात्र होइन होइन। अनि यहाँ यो आश्रमभित्र, यो जेतवन आश्रम हो लुम्बिनी, यो आश्रमभित्र तपाईँले विभिन्न किसिमका फलफुलहरू पनि गर्न सक्नुहुन्छ। फुल त विभिन्न प्रकारका छँदैछन्, फल पनि यहाँ फुलिरहेछ अहिले। र तपाईँले यो चाहिँ अम्बाको बोट तपाईँले देखिरहनु भएको छ। र ठ्याक्कै स्वर्गीय आनन्द र वातावरण पनि स्वर्गको त कसैले देखाएको छैन, तर त्यो इमेजिनेसनको स्वर्ग जस्तै छ यो पनि तपाईँको। अनि आनन्द छ। तपाईँलाई कस्तो लाग्दैछ जेतवन आश्रम अमेरिकाबाट आएर बसिरहनु भएको छ?
जेतवन आश्रममा एकदम धेरै ऊर्जा छ। एकदम छिर्ने बित्तिकै, हाम्रो गेटबाट छिर्ने बित्तिकै अर्कै लोकमा जस्तो हरियाली छ। बुद्ध यहाँ जन्मिनु भएको ठाउँ, हिँड्नु भएको ठाउँ, हामीले यत्रो 12-14 वर्षदेखि साधना गरेको ठाउँ, एकदम छिर्ने बित्तिकै मनै प्रफुल्ल हुन्छ, ऊर्जा एकदम बेसी छ, शून्यमा जान्छ र एकदम रमाइरहेको छु। बल्ल मलाई एकदम रेस्ट भइरहेछ। हाम्रो बोधिसत्व स्वामी आनन्द अरुणसँगको सेसनहरू पनि एकदम पावरफुल पावरफुल भइरहेछ। हरेक दिन डिप डिप गइरहेछ। हरेक सेसनमा उहाँले हामीलाई कति हिन्टहरू दिइरहनु भएको छ, कति स्टोरीहरू भनिरहनु भएको छ, कति हामीलाई हाम्रो मोटिभेसनहरू दिइरहनु भएको छ।
यो ध्यान पनि सक्रियतासँग जोडिएको ध्यान छ। यसमा 4 चरण छ यो ध्यानमा। पहिलो 15 मिनटमा चाहिँ हामी आफ्नो शरीरलाई तीव्र रूपमा सेकिङ गर्छौँ। सेकिङ भनेको भाइब्रेट गराउँछौँ। भाइब्रेट हुँदाखेरि हाम्रो शरीरको चाहिँ स्ट्रेसहरू चाहिँ बिस्तारै निस्किँदै जान्छ। दोस्रो चरणमा म्युजिक बज्न थाल्छ अनि हामी म्युजिकमा मस्त भएर नाच्छौँ। 15 मिनट नृत्यमा जुन पहिलो चरणमा शक्ति जागृत भएको छ त्यो शक्तिलाई एउटा लयबद्ध गराउँछौँ। त्यो शक्ति सँगसँगै हामी मस्त भएर लयमा नाच्छौँ। तेस्रो चरणमा हामी चुपचाप बस्छौँ, आँखा बन्द राख्छौँ र एउटा म्युजिक सुन्छौँ। हामी म्युजिकको आवाज आइराखेको हुन्छ, त्यो म्युजिक सुन्छौँ। त्यो म्युजिकमा सुन्दा सुन्दै हाम्रो जुन जागृत शक्ति छ त्यो चाहिँ ऊर्ध्वगमन हुन थाल्छ। त्यसको बहाव चाहिँ माथितिर बहाव हुन थाल्छ, ऊर्ध्वगमन, शक्तिको ऊर्ध्वगमन हुन थाल्छ। र चौथो चरणमा, अन्तिम चरणमा विश्राममा पल्टिन्छौँ। 15 मिनट विश्राममा पल्टिँदा पनि हामी होसपूर्ण विश्राम हुन्छ। होसपूर्ण भनेको मतलब हामी शरीर त पुरै विश्राममा हुन्छ, तर हाम्रो चेतना भित्र पुरै जागृत हुन्छ। हामी पुरै जागृत हुन्छौँ भित्रबाट, शरीर चाहिँ पुरै विश्राममा गइरहेको हुन्छ। 15 मिनटसम्म यो विश्राम गरिसकेपछि यति रिल्याक्स फिल गर्नुहुन्छ, किनभने 3 चरणको सक्रियतापछि अन्तिम चरणमा जब तपाईँ विश्राममा पल्टिनुहुन्छ त्यतिखेर मन एकदम शान्त हुन्छ।
पाको पछाडि गइदिनु है, पाको पछाडि गइदिनु।
आश्रममा भेज खाना खाएको, भेज खाना खाएको, बुढी भन्दा अरू राम्री लागेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सक्छौ भने मसँग गीत गाऊ, ओ मसँग गीत गाऊ, दोरी खेल्न नम्रता यता आऊ, माया पानको पात। ओसो जेतवनमा अब 8000 स्क्वायर फिटको नयाँ मेडिटेसन हल बन्दैछ। ओसोको इतिहासमा सबभन्दा ठुलो मेडिटेसन हल यहीँ बन्दैछ। आत्म Swamiji, what do you want to tell about this meditation hall?
Tiger स्वामीजीले यहाँ खनिरहेको अवस्था छ दर्शकवृन्द, यहाँ हेर्नुहोस्।
खनेको होइन, टाइगरले शिकार गर्दैछ।
ए पाण्डे, ए पाण्डे, ए पाण्डे, ओसो!
यहाँ शिलान्यास कार्यक्रम छ र यहाँ सन्यासी मित्रहरूले खन्दै हुनुहुन्छ। सन्यासी मित्रहरूले खनेर खाल्टो मात्र पार्ने नि, आश्रमलाई पुर्ने र इँटा थप्ने काम पनि गर्नुभएको छ डोनेसन गरेर। कसैले डल्ला उठाउने, कसैले खन्ने। अब देवमाले यो कोदालो उठाएको कि चम्चा चलाएको? त्यसको शिलान्यासमा स्वामीजी आउँदै हुनुहुन्छ। व्हाइट रोबमा आज सन्यास पनि हुँदैछ, त्यही भएर सबैजना व्हाइट रोब लाएर मोज गरिरहनु भएको छ। ठुलो भएर यही ध्यान हलमा ध्यान सिकाउने है तिमीले सरी। यति बेला म जेतवनमा छु, हामीलाई एकदमै खुसी लागेको छ। ओसो फ्यामिलीमा एउटा नयाँ ध्यान हल जेतवनमा बन्दैछ। यो लुम्बिनी बुद्ध क्षेत्र हो, बुद्ध जन्मिएको क्षेत्र, बुद्ध स्थली, जहाँ 8000 स्क्वायर फिटको नेपालमै सबभन्दा ठुलो ध्यान हल यहाँ बन्दैछ। यो ध्यान हल चाहिँ किन बन्दैछ भन्दा दिन प्रतिदिन मानिसहरू ओसोप्रतिको आकर्षण र ओसोको देशनालाई मान्छेहरूले बुझ्दै गइसके पछाडि यहाँ ध्यान गर्न एकदमै धेरै मात्रामा दिनानुदिन मान्छेहरू बढ्दैछन् र आइरहनु भएको छ। उहाँहरूको लागि सहज रूपले ध्यान गर्न यो हलहरू अलि पहिला बनाएका हलहरू सानो भएको कारणले गर्दा पोखराको उपवनमा बन्दैछ 4000 स्क्वायर फिटको ध्यान हल। त्यसै गरी जेतवनमा लुम्बिनीमा बन्दैछ 8000 स्क्वायर फिटको ध्यान हल। त्यसै गरी तपोवनमा पनि यसको ध्यान हल अझै एक्सपान्ड हुँदैछ। दिनानुदिन ओसोप्रतिको, ओसोको ध्यानप्रतिको मान्छेहरूको आकर्षणले मानिसहरू ओसोलाई बिस्तारै बुझ्दैछ। जय ओसो, जय अरुण स्वामीजी। यो सम्पूर्ण कुराको लागि अरुण स्वामीजीलाई धेरै धेरै धन्यवाद र ओसोको आशीर्वादलाई पनि नमन। वाउ, आज एकदम छोरीको लागि स्पेसल अनि ह्याप्पी डे, किन भन्दा आश्रममा चाहिँ मेडिटेसन क्याम्प भइसके पछाडि अन्तिम दिनमा सन्यास लिने गरिन्छ।
यति खुसी भयो कि स्वामी, म यहाँ हजुरसँग हुँदा म त्यो एक्सप्लेनै गर्नु।
माला जय निरञ्जना नाम त पहिलेदेखि नाम होस् है। यसमा खालि मा प्रेम जोडिदिने, मा प्रेम निरञ्जना। जय जय हो, जय हो ज्ञानी।
ल छोरीको सन्यास पनि भयो, आश्रम बसाइ एक हप्ता पनि भयो र हामी ब्याक हुँदैछौँ। हाम्रो गीतामालाई छोडेर जान मन त थिएन, त्यही पनि अब गीतामालाई पनि छोडेर जाने दिन आयो। आश्रम छोडेर जाँदा पीडा लाग्छ, रुन मन लाग्छ। के म जाँदैछु, तपाईँ किन हाँसिरहनु भएको त?
होइन, अब भित्र रुन मन लाग्यो नि, बाहिर हाँसिरहेछ नि त।
हाँसो देखाउनु पर्यो।
हाँसो देखाउनु पर्यो।
ए ल ठिक छ माझी, राम्रो राम्रो बस्नु होला। अब जाने बेला भयो, के हेर्ने है, फेरि आउँदा भेटौँला।
हस् हस्, ल हस्, फेरि आउँदा।
ल बाई बाई। आश्रमभित्र के के रहेछ, खालि तपाईँहरू नाचेको गाएको मात्र देख्नु भएको थियो होइन। मान्छेहरू किन तपवन गइरहेछन्, किन यो चाहिँ ओसोको ध्यान गरिरहेछन्, मान्छेहरूमा परिवर्तन आयो भन्छन्, यो के भएको, किन माला भिरेर हिँड्छन् भनेर तपाईँ अचम्म पर्नु भएको थियो होला। यस्तो यस्तो खालको ध्यान हुन्छन् भनेर पनि तपाईँहरूलाई देखाइयो। जति मैले देखाएँ यो चाहिँ तपाईँको आश्रमभित्रको मैले 10% पनि होइन, 5% देखाएको है। यहाँ धेरै कुरा, धेरै आनन्दका धेरै धेरै कुराहरू हुन्छ, एकदमै एकदमै यहाँको आनन्द। तर बाहिर भन्छ जस्तो जुन खालको सेक्स छ, यो छ त्यो छ भन्ने कुरा गर्नुभएको छ नि, त्यो चाहिँ यहाँ तपाईँले देख्नुहुन्न। यहाँ प्रेम बाहेक केही छैन, जस्ट प्रेम। जसलाई पनि प्रेम। तपाईँले आमालाई कसरी प्रेम गर्नुहुन्छ, दिदीबहिनीहरूलाई कसरी प्रेम गर्नुहुन्छ होइन, दाजुभाइलाई कसरी प्रेम गर्नुहुन्छ, त्यही प्रेम यहाँ एउटा फ्यामिली आश्रमभित्रको इनर्जी नै अटोमेटिक त्यस्तो खालको आध्यात्मिक छुट्टै किसिमको इनर्जी छ, त्यसले सबैलाई पारिवारिक बनाइहाल्छ। ओहो, ओसो त सेक्स गुरु हो, आश्रमभित्र त सेक्स हुन्छ, अनेक हुन्छ, त्यहाँ त के के हुन्छ भनेर भन्छ नि। बुढी, आश्रममा आएको हामी एक हप्ता के सेक्स भएको देख्यौ त तिमीले यहाँ?
हजुर,
आनन्द आनन्द बाहेक केही छ?
आनन्द छैन, आनन्द सबैको मनमा, मुहारमा हाँसो,
वा, जिन्दगी भनेको हाँसो, प्रेम, खुसी,
एकअर्कामा प्रेम क्या कस्तो।
वा जिन्दगीको बुझाइ।
अब बाहिर हो नि, बाहिर भिडभाडमा के हो के हो त ठाडमा छाड हुन्छ नि, यहाँभित्र छिर्यो आनन्द आनन्दै, एकअर्कालाई देख्यो स्माइल।
त्यही भएर हामीले छोरीलाई पनि माला लगाइदियौँ, सन्यासी बनायौँ छोरीलाई पनि सन्यासी, बुझ्नुभयो?
सन्यास।
त्यो फेरि बाहिर जस्तो भागदौड गरेर जङ्गल जाने सन्यासी होइन, आफै मेहनत गर्ने, कमाउने, बिजनेस गर्ने, व्यापार गर्ने, सब कुरा गर्ने बाहिर संसारमा पनि, तर ध्यान पनि गर्ने, त्यस्तो खालको नवसन्यास भन्छ, न्यू सन्यास ओसोले बनाउनु भएको। ओसोले हामीलाई रेगुलर ध्यान गर्दै गएपछि हाम्रो लाइफ स्टाइल बिस्तारै बिस्तारै अटोमेटिकली चेन्ज गर्नुहुन्छ, के खानुहुन्छ के खानुहुन्न, अटोमेटिक ध्यानले त्यसलाई सुधार्दै जान्छ।
धेरैले बुढाबुढी बुढा हो नि, ओसोले केही कुरामा रोक्नु भएको पनि छैन होइन। मासु खानु हुन्छ हुँदैन, धेरैले त मासु खानु हुँदैन अरे, बिहे गर्नु हुँदैन अरे भन्नुहुन्छ, त्यस्तो केही पनि छैन। ओसोमा आएपछि रोकटोक भन्ने केही पनि छैन, सब आफ्नै आफै आफै ध्यान गर्दै गएपछि छोड्नु मन लाग्छ होइन। अब हामी त पहिल्यैदेखि भेज थियौँ होइन, अब मासु सासु त हामी पहिल्यै खान्थेनौँ, छोरीलाई पनि नदिएको, किनकि हामीले नखाए पनि उसलाई खुवाए हुन्थ्यो भन्ने धेरै हुनुहुन्छ। अब हामीले नखाएपछि रुममा ल्याउने कुरा पनि भएन, अनि कहिलेकाहीँ लिएर खुवाउन फेरि हामीलाई पनि हुन्थेन।
होइन, मासुले तपाईँहरूले भन्छ जस्तो मासुले प्रोटिन दिन्छ, यो दिन्छ, ऊ दिन्छ भन्नुहुन्छ नि, मासुले भन्दा बढी शाकाहारीले प्रोटिन दिन्छ। यही बलि प्रथा ल्याउने, यो के अरे जनावरको हिंसा गर्ने मान्छेहरूले, मासु खाने मान्छेहरूले कसैलाई पीडा दिँदा कसैलाई आनन्द आइरहेको हुन्छ कि मान्छेलाई, मान्छे मार्दा पनि कसैलाई आनन्द आइरहेको हुन्छ। त्यही भएर त्यस्तो गर्ने मान्छेहरूले खायो भन्दैमा हामी खाँदैनौँ, किन भन्दा त्यो जुन मासु खाइसके पछाडि जुन मार्ने बेला काट्ने बेला जुन खालको तिनीहरूको अब त्यो मेडिकल्ली पनि के अरे साइन्टिफिकल्ली पनि तिनीहरूको शरीरमा त्यो हर्मोनहरू यस्तो डराएको, अनि त्यस पछाडि आवेग आएको, रिसाएको, क्रोधको अनेक किसिमको हर्मोनहरू आएको हुन्छ साइन्टिफिकल्ली भनेको मैले होइन। अनि त्यो हर्मोनले पनि तपाईँले खाइसके पछाडि त त्यो सँगै खानुहुन्छ, उसको आँसु खानुहुन्छ, उसको पीडा खानुहुन्छ, क्रोध खानुहुन्छ, सब खानुहुन्छ। अनि तपाईँहरू पनि जनावर जस्तै व्यवहार गर्न सक्नुहुन्छ, रिस बढी आउँछ, अनेक कुरा हुन्छ। यसको आध्यात्मिक अझ अझ गहिरो आध्यात्मिक कुराहरू त अर्कै छ, तर सामान्य रूपले बुझ्दा पनि त्यस्तो छ। त्यही भएर हामी हाम्रो छोरीलाई मासु खुवाउन्नौँ। र अर्को कुरो चाहिँ मेरो बुढीले पनि पहिला ओसो यस्तो उस्तो भन्नुहुन्छ भन्थे, म त बिहे गर्नुभन्दा पहिल्यै सन्यासी भएको, अनि अहिले ऊ आइसके पछाडि उसलाई ओ my God स्वर्गमा लिएर आउनुभएछ भनेर उसले जतिसुकै थ्याङ्कफुल हुन्छ। यति धेरै बुझ्यो,
आजभोलि उहाँलाई भन्दा बढी मलाई जानु मन लाग्छ कि।
यति धेरै बुझेछ मेरो बुढीले नि, एकदम खुसी लाग्यो।
म पहिला बिहे नगर्ने, म पनि तपाईँहरू जस्तै उ गर्थेँ कि नराम्रै रहेछ, सुन्दाखेरि कमेन्टहरू देख्दाखेरि या त नराम्रै रहेछ है, यस्तो हाँसेको हाँसै गर्छन् होइन, जे पनि बोल्छन्, फ्रेङ्क छन् जस्तो लाग्छ। तर त्यो होइन रहेछ। आफू आएपछि आफूले ध्यान गरेपछि बुझेपछि मात्रै थाहा हुँदो रहेछ कि खास के हुनुपर्ने रहेछ, हामी कस्तो हुनुपर्ने रहेछ, कस्तो थियौँ हामी भन्ने यहाँ छिरेपछि थाहा हुन्छ। त्यही भएर सबजनाले एकचोटि
यहाँ तपाईँहरूले त्यो रुन मनलाई रुनु, हाँस्न मनलाई हाँस्नु, रमाइलो गर्न मनलाई रमाउनु, कुरा गर्न मनलाई कुरा गर्नु, फ्रेङ्क कुरा गर्न मनलाई फ्रेङ्क कुरा गर्नु, तपाईँ ओपन भएर कुरा गर्नु होइन। तर यहाँ तपाईँको बन्देज छैन कि ए रुन हुन्न केटा मान्छे, छोरी मान्छे हाँस्न हुन्न, यो गर्न हुन्न, त्यो गर्न हुन्न, केही बन्देज छैन। Whatever you like you can do in our ashram होइन। ओसोले कुनै कुरा बन्देज नै गर्नु भएको छैन। जिन्दगी खुलेर आफ्नो जिन्दगी आफ्नो स्वभाव अनुसार जस्तो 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 तरिकाले तपाईँ आफ्नो जीवन जिउन चाहनुहुन्छ त्यस्तो तरिकाले जिउनु पर्छ भनेर सिकाउनु भएको छ।
खुल्ला किताब भएर आउनुपर्छ क्या यहाँ।
त्यसमा ध्यान जोड्नु भएको छ। ध्यानले त हामीलाई के गर्ने के नगर्ने, कति गर्ने कति नगर्ने, कसो गर्ने कसो नगर्ने, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, के किन्ने के नकिन्ने, सब कुरा ध्यानले बिस्तारै बिस्तारै बोधपूर्वक सिकाइरहन्छ। त्यो अर्काले नियम राखेर जबरजस्ती यस्तो गर भनिसकेपछि त्यही नियमले बाँधेर हामी त्यसमा झन् पाखण्डी हुन्छौँ क्या। तर स्वतःस्फूर्त रूपमा रेगुलर मेडिटेसन गर्दै गइसके पछाडि आफै बिस्तारै बिस्तारै ती कुराहरू नचाहिने कुरा छोड्दै जाने, चाहिने कुरा जोड्दै जाने गऱ्यो भने त्यसले के हुन्छ, लाइफ कस्तो सहज हुन्छ। हो त्यस्तो खालको सहजता हुन्छ। त्यही भएर हाम्रो छोरीलाई पनि लगाइदिउँ। छोरीले चाहिँ लुम्बिनीलाई आएर किन लगाइदिउँ भन्दाखेरि अनि छोरीले चाहिँ के गर्ने भन्दाखेरि यत्रो आश्रम घुम्यो होइन, अनि बुद्धको मूर्ति भएको ठाउँमा गएर भगवान् गर्ने, नमस्ते गर्ने, हाम्रो गुरु ओसोलाई पनि नमस्ते त गर्ने कि भगवान् भगवान् भन्ने, तर बुद्धकोमा गएपछि बुद्धलाई आफू एक्लै गएर माया गर्ने, एक्लै गएर बुद्धको मूर्तिमा चुप्प खाने ढोग्ने गर्नु।
बुद्धलाई माया गर्ने रुममा पनि हाम्रो पूजा गर्ने तलै छ, बेबीले पुग्न सक्छ।
त्यस पछाडि यो लुम्बिनी आएको बेलामा बुद्धको जन्मस्थली होइन, बुद्धको यहाँ एकदम हाई इनर्जी भएको यहाँ हल पनि छ, बुद्ध हल, अनि मूर्ति पनि छ। त्यो भएको कारणले गर्दा हामी लुम्बिनी आएको बेला छोरीलाई गर्नु। अनि स्वामीजीले पनि दिने बेला बुद्ध भिक्षुहरू अहिले ओसो सन्यासी मार्फतहरू जन्म लिइरहेछन्, बुद्ध भिक्षुहरू भन्नुभएको थियो होइन। त्यो चेतनाहरू पनि जन्म लिनको लागि यस्तै स्पिरिचुअल फ्यामिलीहरू खोज्छ अरे कि चेतनाले, त्यो आत्माले पनि, अनि त्यस्तो आत्माहरू जन्म लिइरहेछन्। त्यही भएर यो बुद्ध रिलेटेड नाम दिन्छु भनेर निरञ्जना नाम दिनुभएको। निरञ्जना भनेको के हो भन्दाखेरि अब बुद्ध जुन नदीमा त्यो एक सिता भात खाँदाखेरि अनेक नियममा गर्नुभयो नि त, अनेक नियम ट्राई गर्नुभयो नि बुद्धले, एक सिता मात्र भात खाएर जाँदा उहाँ एकदम कमजोर हुनुभएको थियो। अनि त्यो एउटा सानो त्यो हामी यति घुँडा घुँडा पनि ऊ न घुँडा घुँडासम्म आउने पानीले पनि बुद्धलाई त्यो चिप्लाएर बगाएको थियो क्या। अनि त्यत्रो कमजोर भएको थियो कि बुद्धको शरीर। अनि हो त्यही नदीमा बोध भयो, ओहो मैले त यस्तो यस्तो कुराहरू मैले धेरै आफ्नो शरीरलाई पीडा दिएको रहेछु होइन, सानो ध्यान साधना गर्दा मैले शरीरलाई पीडा दिन नहुने हो, पीडा दिएको रहेछु, मैले यस्तो भएर त कसरी ऊ पार हुन्छ भनेर त्यस्तो खालको बोध आएको त्यो निरञ्जना नदीमा होइन। अनि बुद्ध त्यही निरञ्जना नदीको आसपासमा, निरञ्जना नदीकै काखमा बुद्धत्व पनि प्राप्त गर्नुभएको थियो, इन्लाइटन नै हुनुभएको थियो, उहाँलाई बोध पनि भएको थियो। त्यही भएर छोरीको नाम पनि बुद्धसँग रिलेटेड निरञ्जनै दिनुभएको थियो स्वामीजीले। पहिला हामीले जन्मिसकेपछि डर स्वामीजीले नाम दिनुभन्दा अहिले चाहिँ सन्यास पनि ल्याइयो, बुद्धसँग साँच्चीकै कनेक्सन रहेछ भन्ने पनि थाहा भयो। त्यही भएर सन्यास पनि ल्यायो। भोलि अनि ठुलो भइसकेपछि होइन माला लाउनु भन्ने भयो भने उसको आफ्नो लाइफ छ, आफ्नो फ्रिडम छ, आफ्नो आफ्नो तरिकाको उसले आफ्नो जीवन जिउनुपर्छ भन्ने हामीलाई पनि थाहा छ। त्यही भएर उसले लाउन खोजेन भने लाउँदैन, पछि फेरि आफूले बोध भएर फेरि ओहो माला त लाउनु पर्ने रहेछ, यस्तो यस्तो रहेछ आध्यात्मिक यसको ऊ भनेर आफैले बुझ्यो भने फेरि माला लाउला होइन। अहिले सानोमा चाहिँ बच्चाहरूमा एकदम हाई इनर्जी हुन्छ, त्यो इनर्जी चाहिँ स्पिरिचुअली ट्रान्सफर्म भयो भने चाहिँ त्यसले धेरै हायर चेतना बनाउँछ होइन। अनि साधना पनि छिटछिटो लाग्छ, ध्यान पनि लाग्छ, त्यो भएर मान्छेको जीवन स्तर नै अर्कै हुन्छ भनेर हामीले चाहिँ उसलाई अहिले लगाइदिएको हो है। Thank you so much for watching. यो आश्रमभित्र अरू पनि विभिन्न कुराहरू हुन्छ, म तपाईँलाई देखाउँदै जानेछु नेक्स्ट भिडियोमा। सब्सक्राइब गरेर बस्नुहोला,
सबै हुन्छ तर सेक्स हुँदैन।
सब्सक्राइब गर्नुहोला, अनि त्यस पछाडि फलो गरेर रहनुहोला। अनि मेरो उटपट्याङ रमाइलो म एकदम बिन्दास जीवन, कसले के भन्छसँग मलाई सरकार छैन। म आफ्नो जीवन आफ्नो तरिकाले बिन्दास तरिकाले म मोजमा जिन्दगी बिताउँछु आनन्दमा। त्यस्ता भिडियो पनि हाल्छु, हेर्दै गर्नु होला। हामी बुढाबुढी उस्तै छौँ फेरि।